अब वास्तुमा ध्यान दिने भनेको चाहिँ चारवटा कुराहरू हुन्। वास्तुका पिल्लरहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला नम्बर 1 मा इन्ट्रान्स हेर्ने, 2 नम्बरमा 5 एलिमेन्ट पञ्चतत्व, 3 नम्बरमा 16 डिरेक्सन, 4 नम्बरमा घरमा राखिने वस्तुहरू र पिक्चरहरू। इन्ट्रान्स भनेको घरको मूल ढोका, प्रवेशद्वार भयो, जुन युनिभर्सली कनेक्ट भएको द्वार। 2 नम्बरमा 5 एलिमेन्ट भनेको चाहिँ घरमा ब्रह्मस्थानबाट फ्लोरहरू आफआफ्नो एलिमेन्टको कुन फ्लोर ज्यादा छ र कुन फ्लोर कमी छ त्यो हेर्ने। यसलाई भन्छ घरको बार चार्ट। एलिमेन्टको एरिया ब्यालेन्सबाट ज्यादा छ कि कमी छ र कलरहरू हेर्ने, एन्टी कलर छ कि छैन। 3 नम्बरमा 16 डिरेक्सनमा चाहिँ हामीले टोयलेट र बेडरुम, किचन हेर्ने हो। 4मा अब्जेक्ट र पिक्चरमा चाहिँ घरमा कुन कुन कोठामा कस्ता कस्ता पिक्चर राखिएका छन् र आफ्ना मेसिनरी सामानहरू कुन कुन जोनमा राखिएको छ त्यो हेर्ने। पिक्चर भनेको चाहिँ भित्तामा कुन जोनमा राखिएको छ पिक्चर, त्यो आधारमा। अब पञ्चतत्व भनेको चाहिँ घरको फ्लोरको एरिया अथवा कलरहरू कहाँ कहाँ कुन कलर छ त त्यो भन्न खोजेको। अब पञ्चतत्व भनेको चाहिँ जल, वायु, अग्नि, पृथ्वी र आकाश हुन्। अब हेर्नुहोस् है, पानीबाट बोट बिरुवाहरू बन्दछ। बोट बिरुवा भनेको चाहिँ वुड हो, काठ। र बोट बिरुवाहरू ठुलो भएपछि दाउरा हुन्छन्। दाउरा भएपछि सुकेपछि के हुन्छ, आगो बल्नमा मद्दत गर्छ। त्यसपछि बोट बिरुवा चाहिँ आगोमा परिणत हुन्छ। आगो भनेको फायर हो। आगोले दाउरालाई खरानी बनाइदिन्छ। आगो बल्दै गएपछि के हुन्छ, खरानी हुन्छ। खरानी भएपछि त्यसलाई पृथ्वी भनिन्छ। पृथ्वी भनेको अर्थ। र पृथ्वी बनेपछि के हुन्छ, आकाश स्वतै बन्छ। आकाश भनेको चाहिँ मेटल पनि भनिन्छ। त्यही पृथ्वीबाट नै फलामका खानीहरू उत्पन्न हुन्छन् है। अर्थबाट नै फलामको खानीहरू उत्पन्न हुने हो। आकाशबाट नै के हुन्छ, फेरि पानी पर्छ। आकाशलाई के भनिन्छ, मेटल पनि भनिन्छ। जुन मेटल पृथ्वीबाट खनेर फलामहरू हामीले निकालिन्छ। यसरी आकाशबाट पानी परेपछि पानीले के गर्छ, उड पैदा गर्छ, बोट बिरुवा हुने भए। एयरले आगो पैदा गर्ने भयो, त्यसपछि आगोबाट पृथ्वी बन्छ। यसरी आकाश हुँदै यसरी पञ्चतत्व बन्दछ। घरमा पनि यही हुन्छ, हाम्रो शरीरमा पनि यही नै भएको हुन्छ। हाम्रो बडीमा पनि पञ्चतत्व छ, घरमा पनि पञ्चतत्व छ। पानीबाट उड बन्छ भने डाइरेक्ट पानीबाट अग्निसित गयो भने पानीले आगोलाई मेटाइदिन्छ, निभाइदिन्छ। आफ्नो एलिमेन्टबाट फर्केर अर्को एलिमेन्टमा के गर्छ, त्यसले त्यसलाई निभाइदिन्छ। हेर्नुहोस् है, आगोले मेटललाई पगालिदिन्छ। जुन फलाम चाहिँ फलामले आगोले आगोको कोइलाले फलामलाई चाहिँ पगाल्छ नि, त्यसरी नै आफ्नो एलिमेन्टबाट नेक्स्ट एलिमेन्टमा के हुन्छ, एक स्टेप नेक्स्ट एलिमेन्टमा त्यो के हुन्छ, शत्रुता बन्छ। जसरी आगोले फलामलाई पगाल्छ। मेटलले के गर्छ, अब काठलाई काटिदिन्छ। फर्निचरमा गयो भने त्यही मेटलले के गर्छ, फलामले नै के गर्छ, काठलाई काट्छ। फलामले काठलाई काट्ने हो। अर्थले के गर्छ, पानीलाई सुकाइदिन्छ, धमिलो गरिदिन्छ। माटोले पानीलाई सुकाउँछ। यसरी आफ्नो एलिमेन्टबाट जम्प गरेर अर्को एलिमेन्टमा जाने हो भने त्यो एक आपसमा शत्रु हुन्छ। आफ्नो एलिमेन्टबाट अर्को एलिमेन्टमा जम्प गर्दा त्यसलाई कन्ट्रोल गरेको हुन्छ। आफ्नो एलिमेन्ट भन्दा अगाडिको एलिमेन्टमा जम्प गर्ने हो भने त्यसले आफूलाई कन्ट्रोल गरेको हुन्छ। हरेक एलिमेन्टको दुईवटा शत्रु एलिमेन्ट हुन्छ। तिनै शत्रुबाट वात, पित्त र कफको निर्माण हुने हो। यसलाई नै त्रिदोष भनिन्छ। आयुर्वेदमा पनि दोष ज्यादा भयो भने रोग उत्पन्न हुन्छ। शरीरमा, घरमा पनि यदि ज्यादा एलिमेन्ट भयो अथवा थोरै एलिमेन्ट भयो भने समस्या उत्पन्न हुन्छ। वात, पित्त र कफ बराबर छ भने रोग उत्पन्न हुँदैन। बराबर त हुँदैन कम्प्लिटली कसैको पनि, तर सकेसम्म हामीले बराबर ल्याउन प्रयास गर्ने हो। पानी र आगो मिलेमा पित्त हुन्छ, पृथ्वी र जल मिलेमा कफ हुन्छ, आकाश र वायु मिलेमा वात हुन्छ। यदि शरीरमा यो ब्यालेन्समा छ भने लगभग शरीरमा बिरामी हुन सक्दैन। हाम्रो उद्देश्य कसरी हुन्छ यो ब्यालेन्समा ल्याउने हो। यो काम चाहिँ घरको वास्तुले पनि मद्दत गर्दछ। पानीको सिम्बोल वेभी र कलर ब्लू हो। एयरको सिम्बोल रेक्ट्याङ्गल र कलर ग्रिन हो। फायरको सिम्बोल ट्रायङ्गल र रेड कलर हो। अर्थको सिम्बोल स्क्वायर र येल्लो कलर हो। स्पेसको सिम्बोल सर्कल र व्हाइट कलर हो। अब एलिमेन्टहरू चाहिँ नर्थ नर्थ वेस्टबाट नर्थ इस्टसम्म वाटर हो। इएनईबाट इएसईसम्म एयर हो। एसईबाट साउथसम्म फायर हो। एसएसडब्लु र एसडब्लु अर्थ हो। डब्लुएसडब्लुदेखि नर्थ वेस्टसम्म स्पेस एलिमेन्ट हो। यो शक्ति चक्रमा छ। Blue colour water, green air, red colour fire, yellow earth, white space. जुन बाहिर पेरिफेरीमा छ सर्कलको त्यो कलर मात्र हेर्नुहोला, भित्र देवताको कलर होइन।